पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा देशव्यापी हस्ताक्षर अभियान सुरु। जनलहर कि राजनीतिक दबाव, राजतन्त्र फर्किने सम्भावना कति? नमस्कार, म गणेश छेत्री। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा अहिले काठमाडौँ सहित विभिन्न जिल्लाहरूमा हस्ताक्षर अभियान तीव्र रूपमा सञ्चालन भइरहेको छ। अभियानका आयोजकहरूले ठूलो सङ्ख्यामा नागरिकको समर्थन जुटाएर सरकार समक्ष हस्ताक्षर बुझाउने तयारी गरिरहेको बताएका छन्। शाही युवा शक्ति नेपालले थालनी गरेको हस्ताक्षर अभियानमा राजसंस्था पक्षधर, हिन्दू राष्ट्र पक्षधर, विभिन्न सामाजिक धार्मिक पक्षधरहरू जुटेको पाइन्छ। राजतन्त्र पुनर्स्थापनाको माग गर्दै बालेन सरकारलाई करोडभन्दा बढी हस्ताक्षर बुझाउने तयारी गरेको समेत बताइएको छ। समर्थकहरूको भनाइ छ, देशमा बढ्दो राजनीतिक अस्थिरता, भ्रष्टाचार र जनअसन्तुष्टिका कारण राजसंस्थाप्रति आकर्षण बढिरहेको छ। उनीहरू संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको पुनर्स्थापनाको माग गरिरहेका छन्। यो सुन्नुहोस्।
राजा भनेको कस्तो भने एउटा घर परिवारमा घर परिवार सदस्यमा बाउ नभएको टुरो जस्तै हो।
यो देशलाई राजसंस्था अपरिहार्य नै छ।
यो देशमा राजै भएको राम्रो।
यो एउटा राजा चाहिँ आउनु पर्यो दाइ, म यही भन्न चाहन्छु, राजा देशमा चाहिँ आउनु पर्यो।
अब यो सयौँ राजाहरूभन्दा एउटै राजाले देश सम्हालेको राम्रो लाग्छ मलाई चाहिँ है।
हामी खुसी छौँ राजादेखि।
आज राजा नहुँदा के भएछ?
ए, सबै डामाडोल, केही राम्रो छैन।
तपाईँहरूको पछि राजाको पक्षमा?
राजाको पक्षमा हामीहरू।
तपाईँको विचारमा के छ?
एकदमै राम्रो छ, एउटा गार्जन हुनुपर्छ।
हामी खुसी छौँ राजादेखि।
देशभरिबाट हस्ताक्षर सङ्कलन गर्दैछौँ, 1 करोड हस्ताक्षर बनाउने अभियान हाम्रो छ।
जब देशमा राजा छैन भने यो देशमा जुनसुकै राम्रो मान्छे आए पनि देश टुरो हेर्नुहोस्।
होस्। धर्मदेखि धर्म पहिल्यैदेखि चाहिँ हामीलाई त्यसमै विश्वास
छ। राजा हो, हामीलाई पहिले चाहिन्छ भनेर चाहिन्छ।
तर मुख्य प्रश्न उठ्छ के यो अभियानले वास्तवमै सरकारमाथि राजनीतिक दबाव सिर्जना गर्न सक्छ? यदि ठूलो सङ्ख्यामा नागरिकले हस्ताक्षर गरे पनि नेपालमा शासन व्यवस्था परिवर्तन, संविधान संशोधन तथा राजनीतिक प्रक्रिया मार्फत मात्र सम्भव हुन्छ। हस्ताक्षर अभियानले जनमत देखाउन सक्छ, तर त्यसले मात्र राजतन्त्र स्वतः पुनर्स्थापित हुन सक्दैन। अर्को प्रश्न, यदि सरकारसँग बलियो संसदीय बहुमत छ भने यस्तो जनदबावले सरकारलाई झुकाउन सक्छ त? राजनीतिक विश्लेषकहरूका अनुसार कुनै पनि सरकारमाथि जनमतले प्रभाव पार्न सक्छ, तर सरकार परिवर्तन वा संविधान संशोधनका लागि संसदभित्र आवश्यक समर्थन, कानुनी प्रक्रिया र व्यापक राजनीतिक सहमति आवश्यक हुन्छ। केवल सडक प्रदर्शन वा हस्ताक्षर अभियान मात्र पर्याप्त हुँदैन। त्यसैले अहिलेको हस्ताक्षर अभियानलाई केहीले बढ्दो जनअसन्तुष्टिको सङ्केतका रूपमा हेरेका छन् भने अर्का थरले यसलाई आगामी राजनीतिक रणनीतिको हिस्सा मानेका छन्। अब हेर्न बाँकी छ, यो अभियान केवल प्रतीकात्मक दबावमा सीमित हुन्छ कि नेपालको राजनीतिक बहसलाई नयाँ मोड दिन सफल हुन्छ। तपाईँको विचारमा के छ? नेपालमा फेरि संवैधानिक राजतन्त्रको बहस बलियो बन्छ कि गणतन्त्रभित्रै सुधारको बाटो खोज्नुपर्छ? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोला।